तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो बीचमा अगमवक्ता गङ्गा प्रसाद आचार्यजी हुनुहुन्छ। आज हामी अभिषेक के हो, अभिषेकलाई कसरी जोगाइराख्ने र दुष्टले अभिषेकलाई कसरी खोज्छ भन्ने बारेमा हामी केन्द्रित रहेर छोटो अन्तर्वार्ता लिँदैछौँ। सर जय मसीह।
जय मसीह।
सर, वास्तवमा पवित्र आत्माको अभिषेक भनेको के हो?
पवित्र आत्माको अभिषेक भनेको चाहिँ मैले यसरी बुझेँ, जब म परमेश्वरलाई विश्वास गरेँ अनि परमेश्वरको राज्यलाई खोजेँ अनि आफूले आफूलाई त्यागिदिएँ प्रभुको हातमा, अनि म धेरै चाहिँ उपवास बसेँ। परमेश्वरले चाहिँ मलाई यस्तो खालको अभिषेक दिनुभयो कि साँच्चै नै यसरी प्रार्थना आराधना गर्दा पनि उहाँ चाहिँ डाइरेक्ट एउटा तपाईँको चाहिँ भनौँ न होइन, एउटा बल्ब हुन्छ, लाइट हुन्छ, अनि त्यहाँदेखि हामीले चाहिँ एउटा अन्धकार अँध्यारो कोठामा चाहिँ लाइट जलाए जस्तो चाहिँ परमेश्वरको चाहिँ त्यो दर्शन भिजल पनि त्यही छ ममा। अनि उहाँले चाहिँ मलाई डाइरेक्ट अभिषेक गर्नुहुन्छ। अनि जहिले पनि म एउटा प्रार्थना आराधना गर्छु चाहिँ म एकदम भित्रबाट नसा नसाबाट चाहिँ एउटा शक्तिशाली जस्तो उपास बसेपछि पनि मलाई यो अभिषेकको बारेमा चाहिँ धेरै नै बाँड्न मन लाग्यो है। उपास बस्दा पनि मेरो शरीर कमजोर नहुने क्या। पहिला चाहिँ अब नखाँदा पनि चाहिँ ग्यास्ट्रिक पेट तक्लिफ हुने, तर मैले 15 दिन होइन 7 दिन 40 दिन यस्ता उपास म धेरै बस्छु, तर पानी मात्र पिएर 15 दिन बसेको छु। 7 दिन 3 दिन त म पानी मात्र पिएर बस्छु धेरै मात्रामा। अहिले पनि म एक टाइममै खान्छु। अब त्यस्तै टाइम पऱ्यो भने हिँड्दा डुल्नुपर्छ, सेवाकार्य गर्नुपर्छ 2 टाइम। अहिले पनि मैले एक टाइमै खाएर नेपालमा आएर पनि एक टाइमै खाएर सेवा गर्दैछु है। अनि मलाई चाहिँ यो अभिषेक चाहिँ यस्तो एकदम अनुभव प्रभुले दिनुभयो कि दुष्ट हुन्छ, हेर्नु संसारमा हुन्छ, हाम्रो घरदेखि बाहिर दुष्ट हुन्छ, हाम्रो अगाडि दुष्ट हुन्छ, पछाडि दुष्ट हुन्छ। तर कस्तो खालि हामीले बुझ्नु पर्यो भन्दाखेरि जुन व्यक्तिमा अभिषेक छ अनि जुन व्यक्ति चाहिँ एउटा एकदम प्रभुको खोजमा छ अनि जुन व्यक्तिलाई चाहिँ एकदम पवित्र आत्माबाट चल्न चाहन्छ भने त्यो व्यक्तिमा चाहिँ पवित्र आत्मा ओर्लिएपछि चाहिँ त्यो दुष्टको शक्ति चाहिँ नष्ट हुँदो रहेछ। अनि दुष्ट झन् चिडियाउँदो रहेछ। हेर्नु है, मलाई किन भन्दाखेरि एउटा प्रार्थना मसँग भिडियो छ, लुसिफरको आत्मा डाइरेक्ट बोलो, म यसलाई छोड्दै छोड्दिनँ भन्छ, म यसलाई खान्छु भन्छ। अनि त्यहाँदेखि त कोस भन्दाखेरि म लुसिफरको आत्मा हुँ भन्यो। अनि त्यहाँदेखि त्यहाँबाट प्रार्थना गर्दै गएपछि त्यहाँबाट छुटकारा पायो त्यो बहिनीले है। अनि मलाई यो अभिषेकको बारेमा चाहिँ कस्तो भन्दाखेरि तपाईँ र हामी चाहिँ एउटा अभिषेकी जनले चाहिँ उपस्थिति भयौँ भने एउटा एकदम आगो के अटोमेटिक आत्माबाट चाहिँ एउटा ओर्लिएर चाहिँ त्यो पुरा अग्निले महसुस हुन्छ। मलाई चाहिँ त्यो दर्शन दिनुभएको थियो प्रभुले है। अनि त्यो महसुस हुन्छ, अनि त्यहाँदेखि त्यो व्यक्तिलाई छोएपछि चङ्गाइ हुन्छ। अनि अर्को कुरा दुष्टले रोक्छ, हेर्नु बहुत छल गर्छ, सतर्क चाहिँ हुनुपर्छ। मलाई अब भनौँ न भर्खरै भयो त यत्रो दान वरदान यसरी प्रभु हर दिन बोल्नुहुन्छ, सानो केस जति भनौँ न मेरो नजर अलिकति गल्ती गयो भने मलाई भित्र अलिकति गडबड हुन थाल्छ, प्रार्थना कम हुन्छ। म प्रार्थना कम भयो भने बिमारी हुन्छु। अब तपाईँहरूलाई के भनिदिने, प्रार्थना कम भयो भने म बिमारी हुन्छु। अनि त्यहाँदेखि मैले यो प्रभुले यो धेरै कुराहरू सिकाउनु भएको छ। अनि म घुँडामा टेकिहाल्छु। अनि मैले अब आफैले प्रार्थना गरेर तेल पिएँ, अनि प्रार्थना गरेर पेटमा दल्दाखेरि मैले पत्थरिया निकालेको छु
अर्काको?
आफ्नो त्यति घमण्डी प्रभुमा।
ए, अनि पवित्र आत्माको अभिषेक कसरी पाउने त एउटा विश्वासीले?
म विश्वासले चाहिँ प्रभुमा प्रार्थना उपासै बस्नुपर्छ। अनि पवित्र आत्मा उपस्थित भएपछि हामीले आफूलाई पनि कन्ट्रोल गर्न सकिँदैन।
पवित्र आत्माको अभिषेक आएपछि
त्यही भन्दैछु त, तपाईँले मुख बाइबलमा मलाई यो वचन त धेरै छुन्छ कि मुख खोल्न म तेरो प्रभु बात सिद्धिहाल्यो नि। ओह रिबा शाखा राबा, हेर्नु प्रभु कस्तो उपस्थिति छ के, मुख खोल क्या त हो। हामी अब एउटा कुरो म भन्छु, केपी ओली एउटा प्रधानमन्त्री हुनुहुन्छ हाम्रो नेपालको, अनि केपी ओलीमा एउटा टोयलेट साफ गर्ने अथवा बर्तन साफ गर्ने त्यहाँ पनि एउटा झाडु पोचा लाउने कोही पनि व्यक्ति छ भने इन्सपेक्टर त्यो झाडु पोचा लाउने ठुलो कि इन्सपेक्टर ठुलो भन्दाखेरि इन्सपेक्टर ठुलो हो नि त पदले त। तर त्यो त्यहाँ आइपुग्यो भने झाडु लाउने चाहिँ पहिले गेट खोल्नु जाँदाखेरि चाहिँ केपी ओलीलाई चाहिँ एउटा झाडु लाउनेलाई चाहिँ एउटा के भन्छ आफ्नो इन्सपेक्टरले सल्युट मार्छ के। अनि परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ, उहाँको अभिषेक आएपछि त हामीलाई बिमारले त छुनै सकेन नि, उहाँको आत्माबाट चाहिँ हामीलाई चङ्गाइ छ। अनि अर्को कुरो चाहिँ यहाँ मलाई के भयो भन्दाखेरि भर्खरै भयो त, अब एक साल मतलब यत्रो साल म युद्ध गरेको मान्छे, एकतिर दुष्टहरू धेरै विभिन्न किसिमले तितर बितर भएर चिडियो। अनि हेर्नु अब अलिकति फ्यामिलीमा चाहिँ सम्हालिन चाहिँ धेरै मतलब सम्हालिन चाहिँ सतर्क हुनैपर्छ परमेश्वरको राज्यमा। मैले स्पष्ट जानेको कुरो अहिले यो भर्खरैको के भयो भने हामी मतलब चर्चमा जान आउनलाई हामीले के भन्छ हाम्रो मेरो रुमको ढोकाको दरवाजा लाउँदैन थिएँ, चाबी लाउँदैन थिएँ, त्यत्तिकै छोड्थेँ। कहिले ढिलो हुन्थ्यो म चर्चमा जाने फेरि सही टाइममा हिँड्ने मान्छे हो। अनि त्यहाँदेखि एक दिन हामीले रासन लिएर आयौँ, अब सबै रासन ल्यायौँ, तर गहुँ चाहिँ त्यहाँ 10 किलो थियो, 10 किलो होला। अनि मेरो बुढीले ल्याएको है, गहुँ ल्याएर राखियो।
तर त्यो गाउँमा यत्रो यत्रो पोका आएको रहेछ। हेर्नु, जब त्यहाँ मलाई के भयो मलाई थाहा छैन, प्रार्थना गर्छु हुँदैन, उपास बस्छु हुँदैन, झन् भोक लाग्छ। तर म यस्तो दबाई दबाई उपास बसेँ, घुँडा टेक्छु हुँदैन, मलाई एकदम शरीरमा एकदम बाँधिएर कुटे जस्तो शरीर हुने। अनि यो किन हुन्छ किन हुन्छ भने एउटा दासलाई चाहिँ प्रभुले दर्शन दिनुभएछ। अगाडि चाहिँ एउटा सानो पाहाडो र अनि सिङ ठुलो हुँदै गरेको चिल्लो पाहाडको अगाडि तपाईँ अगाडि देखियो भने त्यहाँ धेरै विभिन्न कुराहरू भयो। तर मलाई पछाडि प्रभुले भन्नु त्यो अहङ्कार पनि हेर्नु न, दुष्टले कस्तो गर्छ अभिषेकलाई चोर्नलाई अनि सेवकलाई गिराउनलाई। किनकि यो चाहिँ मैले युद्ध गरेर पाएर जित त मेरै हुने हो, किनकि मेरो बाउको कहिले पनि हार हुन्न। उहाँले हिजो पनि उहाँै हो, आज पनि र अनन्तसम्म उहीँ परमेश्वर सर्वशक्तिमान राज गर्नुहुन्छ। अनि त्यहाँदेखि मैले त्यहाँनिर चाहिँ त्यसो भनेपछि म दिनभर त्यहाँ तडपे हेर्नु, रुएँ बसेँ, यत्रो उपास बस्छु, यस्तो प्रार्थना गर्छु, के मेरो प्रभु भनेर गरेको त हेर्नु त्यत्रो एक हप्ता बितिसकेको मान्छेलाई यति टेन्सन, मलाई कमजोर पनि पतलो पनि भइसक्यो, अनुहार पनि कालो भए, छोडेको छुइनँ, हुँदैन, रुँदैछु कराउँदैछु। तर सन्डेको दिन, मतलब सन्डे सरी आइतबारको दिन बिहान परमेश्वर म भित्रबाट बोल्नुभयो, आजदेखि म तँलाई शान्ति हाल्छु, नडरा भन्नुभयो। अनि म जुरुक्क उठेको त यति खुसी भएन, मेरो शरीर हल्का, मेरो बुढीको हेर्नु है कस्तो हुन्छ, दुष्टले योजना गर्यो भने म आज तपाईँहरूलाई स्पष्ट बताइदिँदैछु। जोइमुसी टिभीबाट मलाई समय दिनुभयो, म प्रभुलाई धन्यवाद दिन्छु, आशिष गर्नुहुन्छ मेरो प्रभुले। मेरो पत्नीको खुट्टा कटी खाने, प्रार्थना गरौँ हुँदैन, शिर गरौँ हुने, टाउको दुख्ने, गोली खायो हुँदैन, हेर्नु दुष्टले। अनि झनक झनक रिसाउने, म भित्रबाट अहङ्कार उठ्ने, अनि मेरो छोरामा पनि त्यस्तै। अनि मैले सम्हाल्दै गरेँ। तर जब परमेश्वरले आफ्नो सन्तानलाई कहिले पनि त्याग्नुहुन्न, कहिले पनि अनाथ नराख्ने परमेश्वर, कहिले पनि नत्याग्ने परमेश्वरले। तर मैले त्यहाँ चाहिँ एउटा कुरो देखेँ है, फेरि हजुरहरूलाई म यो भन्दैछु, जब मलाई तकलिफ भयो भने म तपाईँहरूलाई विश्वव्यापी मण्डलीले भन्छु, जहाँ मुसिबत छ, जहाँ खाल्टा छ, त्यहाँ प्रभुको ठुलो महिमा छ। योसेफको कहानी पढ्नुहोस्, योसेफको कहानी, खाल्टामा योसेफलाई फ्याँक्दाखेरि त्यहाँ योसेफ राजा भएर पनि उठेका छन्। अनि म चाहिँ यो भन्न चाहन्छु, त्यहाँ मलाई चाहिँ दुष्टले यस्तो गरेको रहेछ, गहुँ छानो बिहान हेर्नु है, हामी सन्डे चर्चमा गयौँ, प्रभु बोल्नु अलिकति शान्ति आयो, चङ्गाइ पुरा पाएकै छैन, प्रार्थना पनि गऱ्यौँ, सँग आराधना गऱ्यौँ, चङ्गाइ पुरा पाएकै छैन। मलाई पनि अलिकति डिस्टर्ब भइरहेको रहेछ। अनि त्यहाँदेखि हामी आयौँ, अनि आएपछि मेरो श्रीमतीले चाहिँ गहुँ निकालेर अब आँटा बनाउन लानुपर्छ, नानीलाई स्कुलमा टिफिन हाल्नुपर्छ, गहुँ निकालेर चुन्छु र आँटा बनाउन लान्छु ल मिलमा भनेर म त्यतिकै ढल्केको थिएँ। आएर प्रार्थना गरेँ अनि ढल्केँ, गहुँ चुन्दै थियो त यत्रो यत्रो पोका निक्ल्यो। अनि पोका खोलेछ, सङ्लो चामल र खरानी निक्लेछ। हेर्नु है त्यो खरानी, यो मेरो दास, यो मेरो एउटा भविष्यवक्ता, मेरो बुढा यति आगो दर्शन देख्ने, यो दुष्ट, यो सबै तन्त्र मन्त्र यहाँ नष्ट भएको छ त्यो मूर्ख तरिकाले। उसले खुट्टामा दल्यो अनि पर्दैन के गरेको, यीशुको रक्तबाट फ्याँक्दैन भने मैले। तर त्यहीँदेखि चाहिँ फेरि प्रभुले मलाई धेरै बुटी काटे, धेरै तन्त्र मन्त्रका ती जला फ्याँके, तर आजदेखि त्यहाँदेखि चाहिँ प्रभुले मलाई जलाउने आज्ञा पनि दिनुभएको छ, जलाउने। अनि म हरेक दर्शकहरूलाई भन्छु, त्यस्तो देख्नु भने डाइरेक्ट जलाइदिनुहोस्, फाल्नु।
फाल्नु भएन।
मलाई त्यहीँदेखि मैले धेरै फालेँ, यत्रो वर्ष फालेँ, तर यो भर्खरै हो, 1-1.5 महिना भयो मैले यो भएको घटना। तर
त्यो बुटी सुटी केही पायो भने त्यसलाई जलाइदिनु भने
फ्याँकिदिनु, जलाइदिनु। अनि फुत्त बाहिर फ्यालेको, प्रभुको यस्तो उपस्थिति भएन, डाइरेक्ट आगो सर्र प्रकाश आएर मलाई ढाक्ने भएको। मेरो बुढी पनि चङ्गाइ, म पनि चङ्गाइ, छोरो पनि अहिले स्टोरी नै बदलिदिनु भयो। अनि फेरि अभिषेकको लेभल पनि बढाउनु भयो। जब म मुख खोल्छु,
भनेपछि अब एउटा विश्वासीले कसरी अभिषेक गुमाउँछ त?
गुमाउन त हेर्नु हाम्रो एउटा नजरबाट हेर्न अनि फ्यामिलीबाट चाहिँ धेरै समाज सतर्क हुनुपर्छ। अब यो समय छैन है, म अलिकति भनिदिन्छु, किनकि पति पत्नी बालबच्चा छौँ भने हामीले टिभी, म फिल्म हेर्नुहुन्न, टिभी च्यानल अनि अहिले मोबाइलका नेटहरू अब म चाहिँ जान्दिनँ, तर पनि मसँग पनि छ, तर हेर्ने समय फ्याँक्ने समय हुनुहुन्छ। ज्यादा चाहिँ म भन्छु धेरै युथहरूलाई पनि भन्छु, पढ्न ओर्नमा धेरै समय मोबाइलमा टिभीमा जानुभन्दा बाइबल र घुँडा टेक्ने हो भने हामी धेरै आशिषित हुन्छौँ र हामी बसेको भूमि र हामीले हेरेको ढुङ्गाले पनि हामीलाई आशिष दिन्छ। किनकि इजरायलीहरूलाई त्यही भनेको थियो, अब्रामसँग करार बाँध्नु भएको मोह बग्ने देश भनेको त्यहाँनिर गएर गहिरो कहानी छ, पढ्नु होला। अब्राम, इसाक, याकुब उत्पत्तिको 5वटा पुस्तक पढ्नु भने यीशु मसीहले त्यसलाई सरल भाषामा सम्झाउनु भएको छ, तर मान्छेले खोइ किन बुझ्दैनन् त्यो चाहिँ म पनि जान्दिनँ।
अब नेपालमा पवित्र आत्माको अभिषेकको सेवा कस्तो भएको देख्नुभयो त तपाईँले?
मैले चाहिँ अहिले 3-4 चोटि आउँदाखेरि सेवकाई त्यति खालको दान वरदान भएको पवित्र आत्माबाट चलेको सेवकाई त्यति देखिनँ, केही कममा छन्। अनि ठुलामा देखिनँ र साना बच्चाहरूमा हात राखेर प्रार्थना गरिदिँदाखेरि विभिन्न किसिमले भविष्यवाणी भए, कसैको कसैका ती दर्शन नबुझेर खोलिदिए, कसैले अन्य भाषा बोले, अनि बच्चाहरूले चाहिँ भविष्यवाणी गरे, कोही त रुएर 1-2 घन्टासम्म प्रार्थना गरेर डाँटे। अब त्यो चाहिँ के हो प्रभु,
तपाईँले प्रार्थना गर्दा कि हात राख्दा?
हात राखेर मैले प्रार्थना गरेर अगुवाई, प्रभु तपाईँ महान हुनुहुन्छ, यी बच्चा बाइबलले भनेको छ त, म के अरे प्रेरितको पुस्तकमा 1:8 प्रेरितको 1:2 पढ्ने भने पनि पुरा पुस्तकको पुरा पाना पढ्ने भने पनि त्यहाँनिर भनेको छ पवित्र आत्माको अब समय हो। अनि पवित्र आत्माको दान वरदान बेगर त अब बच्चाहरूमा पवित्र आत्मा उत्रिनुहुन्छ र भविष्यवाणी गर्नुहुन्छ भनेको छ। अनि पवित्र आत्मा बेगरको अनि पवित्र आत्माको दान बेगरको त हामीले सायद मिनिस्ट्री गर्नलाई गाह्रो पर्ला मलाई लाग्छ।
अन्तमा पवित्र आत्माको अभिषेक सम्बन्धी तपाईँले भन्न मन लागेको केही कुरा छुटाउनु भयो त, भन्नु चाहनुहुन्छ त?
म चाहिँ भन्छु पवित्र बाइबलले भन्नुभएको छ, परमेश्वरले डाइरेक्ट भन्नुभएको छ, यीशु मसीह स्वरूप भनेर आउनुभयो, मनुष्य भनेर, उहाँ पवित्र आत्मा हुनुहुन्छ, म यसरी भनिदिन्छु। अनि त्यहाँदेखि पवित्र आत्मा चाहिँ यस्तो चिज हो। अनि यीशुले खुद भन्नुभयो, म तँसँग हिँडेँ डुलेँ खाएँ बोलेँ, तर मलाई तैँले दुखाइस्, म तँलाई क्षमा दिन्छु, पवित्र आत्मालाई नदुखा, किनकि हेर पवित्र आत्मा भनेको असल पवित्र हुनुहुन्छ। यीशु चाहिँ किन असल हुनु भएन त? फेरि त्यहाँ पनि म अलिकति भनिदिन्छु नि त हजुरलाई, यीशु किन हुनु भएन भने मदर मेरीको पेटबाट जन्मिएर, सुन्नुभयो, ऊ पृथ्वीबाट जन्मिनु हो नि त, माटोबाट जन्मिनु हो नि त, पापबाट जन्मिनु हो नि त। त्यहाँ त यसरी हामीले बुझ्नुपर्छ नि त एउटा सेवक भएपछि। तर पवित्र आत्मा भनेको चाहिँ फेरि पुनरुत्थानबाट जन्मिनु भएको हो नि त, शरीर त्यो शरीर यहाँ सुन्नु, पापीको लागि त्यो शरीर के भयो, शरीर क्रुसमा सकियो। अनि पापीको लागि जनावरको खुन बग्थ्यो भने यीशुको खुन सकियो, अनि पुनरुत्थान हुनुभयो। अनि उहाँ पवित्र आत्मा हुनुहुन्छ, उहाँ मनुष्यसँग हुनुहुन्छ। अनि उहाँलाई किन दुखाउने? उहाँलाई दुखायो भने त हामीलाई दण्ड आइहाल्छ नि। यीशुलाई त दुखायो भने क्षमा दिनुहुन्छ नि, उहाँले वचनले पनि वादा गर्नुभएको छ। अनि त्यसलाई भन्छु आदर धेरै चाहिँ पवित्र आत्मामा हामी डराउनुपर्छ, किनकि पवित्र आत्माले यो पनि हो, खान लाउन हिँड्न डुल्न पनि सिकाउनुहुन्छ असल तरिकाले, कहाँ जानुपर्ने, कस्तो कपडा लाउनु पर्ने, आज कसरी प्रचार गर्नुपर्ने, सबै पवित्र आत्माले गाइड गर्नुहुन्छ। अनि मनुष्यको बुद्धि कहाँ? अनि बाइबलले भनेको छ त, तेरो बुद्धि तेरो विवेकलाई छोडिदे, मेरो पास आ, म तँसँग सहयोगी आत्मा, पवित्र आत्मा भनेको के हो? सहयोगी आत्मा, उहाँले हामीलाई सहयोग दिनुहुन्छ। अनि अहिले हामी चाहिँ एउटा चलो एउटा सेवा गर्छौँ हामी यहाँ, अनि हामीलाई केहीको सहयोग छैन भने यीशुको नामले मात्र त हामीले केही पनि गर्न सक्दैनौँ जस्तो लाग्छ मलाई चाहिँ है।
भनेपछि पवित्र आत्मालाई जोड दिनु पर्यो।
जोड दिनु पर्यो, पवित्र आत्मालाई पहिला स्थान दिनु पर्यो, उहाँलाई चाहिँ एकदम सल्लाहकार, उहाँबाट एउटा कुरो यस्तो हुन्छ नि त, तपाईँलाई हामीले स्कुलमा हेर्नु न, पिए अनि हेडमास्टर कति छ, अनि त्यहाँ हेडमास्टर मुनिको सरहरू हेर्नु न, हेडमास्टरले चाहिँ के गर्छ, सबै कुराहरू मिहिनेत पनि गर्दैन, बसेको छ, उसकै पेमेन्ट तलब छ। मिहिनेत पिएफले त्यो एउटा पिउनले कति कुदेको हुन्छ, उसलाई चाहिँ पेमेन्ट। यो भनेको चाहिँ यो राज्य हो। पवित्र आत्माले चाहिँ हामीले यो संसारमा आँखा देखाइदिनुहुन्छ। अनि पवित्र आत्माले चाहिँ हामीले अहिले डोर्याउनु भयो, यीशुले चाहिँ हाम्रो उद्धार गर्नुभयो के। अनि पवित्र आत्मा चाहिँ मिनिस्ट्रीको जीवनमा यास बनाउनुहुन्छ हामीलाई। कुनै पनि अन्धकार, बाइबल भनेको छ त, तँ अन्धकारबाट हिँडिस् भने पनि म तँसँग छु। फेरि त्यहाँ त के यीशु त हुनुहुन्न थियो त, पवित्र आत्मा हुनुहुन्थ्यो नि। पुरानो नियममा पनि त भनेको छ नि, हामीले न्यायकर्ताको पुस्तकमा हेऱ्यौँ भने, सिमसुमको बारेमा पढ्यौँ भने कुनै पनि सेवकले पवित्र आत्माबाट सेवा गर्नै सकेको छैन नि। तर नयाँ करारमा चाहिँ दान वरदान बताइदिएको छ। तर कतिपयलाई लाग्छ अथवा लाग्दैन मलाई थाहा छैन, तर मलाई लाग्छ पवित्र आत्माको दान वरदान र पवित्र आत्मा मेन हामीभित्र नभइकन हामीले व्यर्थै छ। मैले चाहिँ भन्छु है, म त एउटा सिम्पल र साधारण व्यक्ति हो। मैले किन बाइबल क्लास नदेखेको, अनि नदेखेको त टेकेकै छैन बाइबल क्लास बाह्र। अनि तर मैले एउटा यो पनि जानेको छु, यो बाइबल भनेको चाहिँ मलाई परमेश्वरमा जोड्ने हो, तर रिभाइभल आउँछ
भनेपछि तपाईँ पढेर भन्दा पनि पढेर जानेको सेवक हुन्छ।
पढेर जानेको सेवा।
तपाईँको आशिषपूर्ण जानकारीको लागि प्रभुले आशिष दिनुभएको होस्। जय मसीह।
जय मसीह। यो।